एक्चुली यो दार्जिलिङ नगरपालिकाले नो भेन्डिङ जोन भनेर बोर्डहरू लाउनु भएको छ नि, त्यसको माने चाहिँ के हो खासमा?
जी। माने विशेष नो भेन्डिङ जोन भन्ने चाहिँ के भन्दाखेरि चाहिँ हामी भेन्डिङ कमिटी एउटा छ जुन चाहिँले चाहिँ सबै म्युनिसिपालिटी लगायत अरू स्टेक होल्डर्स पनि छ। हामी बसेर चाहिँ एउटा छनौट गरेर जुन चाहिँ दार्जिलिङमा अहिले जति हेरिटेज एरियाज छ त्यसलाई चाहिँ नो भेन्डिङ भनेपछि चाहिँ नो हकर्स भनेको नै हो। त्यहाँ चाहिँ हकर्सहरूलाई हामी नदिने भनेर, माने नदिने होइन, माने त्यहाँ लाउनु पाउँदैन भन्ने चाहिँ एउटा कन्सेप्टमा चाहिँ हामीले गरेको हो। र नो भेन्डिङ जोन भनेपछि चाहिँ त्यहाँ त्यो एरियामा चाहिँ हकर्स बस्नु पाउँदैन।
तर मानिलिएको छैन नि नगरवासीले, किन यति साह्रो फेल भइरहेको छ नि नगरपालिका, देखिरहेको छौँ हामीले।
म नगरपालिकाको फेलियर यसमा देख्दिनँ, न त म बोर्डको फेलियर देख्छु। नगरपालिका भन्दा पनि बोर्डले एउटा डिसाइड गरेको थियौँ हामी नो भेन्डिङ कमिटीसँग बसेर कि आउँदो दिनहरूमा दार्जिलिङलाई एटलिस्ट एउटा स्वच्छ वातावरण दिउँ। र विशेष गरी चाहिँ हामीलाई डर के थियो भन्दाखेरि जहाँनिर चाहिँ नेहरू रोडमा दोकानपाटहरू गर्नुहुन्छ, अब उहाँहरूको पनि जीविकाको कुरा थियो है। त्यो सोचेर नै हाम्रो चिफ अनित थापाज्यूले एउटा सोच राख्नुभयो नगरपालिकासँग बातचित भएर, र हामीले पनि अप्रोच गऱ्यौँ र उहाँले एउटा सोच राख्नुभयो कि हकर्सको लागि पनि एउटा कन्सोलिडेटेड मार्केट बनियोस् भनेर। अन्त त्यहाँबाट हामीले कामपट्टि पनि लागिपऱ्यौँ र त्यो काम पनि भइरहेको छ र चाँडै नै उहाँहरूलाई हामी रिसेटलमेन्ट गराउने कुरा चलिरहेको छ। त्यो भन्दा भन्दा बिचमा के भयो भने तपाईँको एउटा इस्यु कहाँनिर इरप्ट भयो भन्दाखेरि हामीलाई एउटा डर भयो कि तपाईँको जुन प्रकारको भिड हुन्छ त्यहाँनिर, जुन प्रकारको दोकानपाटले गर्दा अब त्यहाँ मान्छेहरू भिड भइरहेको हुन्छ होइन, भोलिको दिनमा के स्ट्याम्पिड पो हुन्छ कि, अब स्ट्याम्पिड भयो भने त त्यहाँ एक्सिडेन्ट डरलाग्दो हुन्छ तपाईँको, बुझ्नु। त्यहाँबाट त्यति बेला तपाईँको फेरि अर्को कुरो के थियो भने त्यहाँनिर not only अब सलहरू बेच्थ्यो, त्यहाँनिर अब त्यो अरू के अरे सिलिन्डरहरू बालेर त्यहाँनिर तपाईँको खाने सब सामानहरू पनि बेच्थ्यो होइन। त्यसले गर्दा पनि डर थियो क्या एउटा। त्यो कतिवटा कुराले गर्दाखेरि अब हामीले स्टेप उठाएको हो for the betterment of Darjeeling. तर त्यो गर्दा गर्दा पनि अब सबै क्लियर भएको थियो, तर फेरि बिचमा कतिजनाले हाम्रो दिदीबहिनीले अब त्यहाँ गएर दोकान लगाइदिनु भएछ, लाउँदाखेरि अब त्यहाँ यस्तो इस्यु आइहाल्यो र आज उहाँहरूलाई पनि बोलाएँ मैले र बोलाएर उहाँहरूलाई पनि सम्झाएँ, अब यो प्रकारको हामीले उयो गर्नु हुँदैन, हामी अब सबै मिलेर गर्नुपर्छ, दार्जिलिङ तपाईँको पनि हो हाम्रो पनि हो भन्दाखेरि उहाँले पनि बुझेर जानुभएको छ। फेरि उहाँहरूले के भन्नुभयो भने ठिकै छ, हामी ब्याक टु हाम्रो जग्गा जहाँ छ त्यहाँनिर हामी जान्छौँ भन्नुभएको छ। अन्त त्यसमा हाम्रो एउटा ग्रुपले चाहिँ के भन्नुभएको छ भने उहाँहरूलाई पनि भानुभवनकै कुनै जग्गामा तपाईँहरूले हामीलाई राम्रो एउटा जग्गामा चाहिँ हामीलाई जग्गा दिया जाओस् भन्नुभएको छ। अन्त त्यसले गर्दा मोटामोटी उहाँहरूले यो कुरालाई एक्सेप्ट गर्नुभएको छ कि हामी दोकान त्यहाँ लाउँदैनौँ भनेर। त्यसमा एउटा एड गर्न चाहन्छु र उहाँ जति पनि अहिले नेहरू रोडमा दोकानहरू लाउनुहुन्छ उहाँलाई भन्न चाहन्छु, अब कतिवटा कुरामा ल एन्ड अर्डरको कुरा आएपछि त्यहाँबाट चाहिँ बाध्यता हुन्छ नगरपालिकालाई पनि कि अलिकति स्ट्रिक्ट एन्ड स्ट्रिन्जेन्ट एक्सन लिनु। त्यो लिनु पर्दाखेरि अलिकति इस्युजहरू इरप्ट हुनसक्छ है। अन्त उहाँहरूलाई पनि म यो जनाउन चाहन्छु कि उहाँहरूले जुन चाहिँ एउटा हामी बाजामा आज मिटिङ भएर उहाँहरूले एउटा हामीसँग कोअपरेट गरेर त्यही स्टेटसको मेन्टेन गर्छु भन्नुभएको छ, उहाँहरूले गर्छ होला भनेर आशा राख्दछु।
तपाईँहरूले कति चाहिँ हकर्स छ क्या, त्यो चाहिँ तपाईँले कुनै उयो गर्नुभएको छ?
विशेष गरी अहिले अब
किनभने हामीले देखिरहेको छौँ एउटा जग्गाबाट तपाईँले हटाउनुहुन्छ, फेरि त्यो जग्गा खाली भएपछि फेरि एक दुई दिनमा त्यो जग्गामा फेरि अर्को हकर्स आइरहेको हुन्छ।
यो के हो भन्दाखेरि चाहिँ मलाई लाग्दाखेरि अहिले जति पनि दार्जिलिङ एरियामा जो रेजिस्टर्ड हकर्स छ, रेजिस्टर्ड हकर्सको एउटा सूची छ तपाईँको। रेजिस्टर्ड हकर्स भनेपछि तपाईँको जति पनि यो तपाईँको यो तल ओरिएन्टमा लाउने, त्यहाँबाट तपाईँको जति पनि अहिले महाकाल के भन्छ तपाईँको यो भानुभवनमा बस्नु भएकोहरू र नेहरू रोडमा हाम्रो दिदीबहिनीहरू हुनुहुन्थ्यो 30जना, उहाँहरू चाहिँ रेजिस्टर्ड हकर्स हो। तर अरू जति पनि अहिले लाउँदैछ उनीहरूको केही उयो नै छैन तपाईँको। अन्त उहाँहरूलाई म रिक्वेस्ट गर्छु कि अब उहाँहरूले चाहिँ त्यसरी दोकानपाट नलाइदियो जाओस्, र उहाँहरूलाई फेरि हामीले स्ट्रिक्ट एक्सन लिनु पऱ्यो भने त्यसको फलस्वरूप अर्कै भएर जाला भनेर उहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु।
कुन चाहिँ हकर्सलाई फेरि तपाईँहरूले सेटल गर्नु चाहनुहुन्छ भानुभवनमा फेरि?
होइन, जुन चाहिँ तपाईँको जति अब 106 जना र जुन चाहिँ 180 जना र 30 जना थियो, 30 जनामा उहाँहरू 30 जना जो हकर्स थियो उहाँहरूलाई चाहिँ भानुभवनमा चाहिँ एउटा जग्गा दिएको थियो। तर उहाँहरू त्यो जग्गामा सेटिस्फाई नहुँदाखेरि हामीले फेरि उहाँहरूलाई यहाँनिर क्यापिटल हलमा पनि दिएको थियौँ। तर क्यापिटल हलमा पनि उहाँहरू अलिकति सेटिस्फाई नहुँदाखेरि चाहिँ त्यहाँबाट फेरि उहाँहरू चाहिँ बिचमा गएर नेहरू रोडमा लाउनु थाल्नु भएको रहेछ। र उहाँहरूलाई चाहिँ हामीले सम्झाएका छौँ कि तपाईँहरू अब फेरि भानुभवनमा हामी एउटा जग्गा चिन्हित गरिदिन्छौँ र तपाईँहरू त्यहाँ बसिदिनुहोस् भनेर उहाँहरू मान्नु भएको छ। हेर्छु हामी भनेको छ भोलिसम्ममा, र भोलि हामी गएर त्यो जग्गा उहाँहरूलाई हामीले हस्तान्तरण गर्ने भएको छ।
सपोज त्यहाँबाट पनि उता चाहिँ उहाँहरू मान्नु भएन भने त्यहीँ नेहरू रोडमै उहाँहरू दोकान लाउनु भयो भने चाहिँ कस्तो खालके एक्सन हुनसक्छ?
त्यहाँबाट त अब के भन्नु, अब इङ्ग्लिसमा एउटा वर्ड छ नि, then you will get compelled भन्छ नि। अब त्यो कम्पेल्ड भयो भने त अब त्यहाँबाट हामीले फेरि स्ट्रिक्ट एक्सन लिनुपर्छ। अब स्ट्रिक्ट एक्सन लिँदाखेरि अब उहाँहरूलाई बुझ्नुपर्छ। अब स्ट्रिक्ट एक्सन भनेपछि अब पुलिसिङ हुन्छ, त्यहाँबाट कतिवटा अब उयोहरू हुन्छ होइन, ल एन्ड अर्डरको इस्युज हुन्छ, अब उहाँहरूले बुझ्छ त्यो कुराहरू मलाई लाग्छ।
तर जब तपाईँहरूले नेहरू रोडबाट खाली गर्नुभयो, सनफ्लावर ओह्रालो खाली गर्नुभयो, महाकाल रोडबाट खाली गर्नुभयो, त्यहाँबाट फेरि यो उसमा बढ्नु थाल्यो नि, तपाईँको यो घोडा अस्पतालको तुङसुङ जाने बाटोमा फेरि बढ्नु थाल्यो। धेरै जनमानसले भने त ले एउटा कम्प्लेन पनि गर्यो कि नगरपालिका पार्षदहरूले पैसा खाँदै दोकान लाउनु दिएको भन्ने आरोप पनि छन् तपाईँहरूलाई।
यो इन्ट्रेस्टिङ लाग्छ मलाई क्या तपाईँको उहाँहरूलाई अब कसैलाई म तपाईँको थ्रु भन्न चाहदिनँ, त भन्न नचाहँदा नचाहँदा पनि यस्तो खालको एलिगेसन लगाउनेहरूलाई चाहिँ म भन्न चाहन्छु, सोसियल मिडियामा लेखेको जस्तो सजिलो हुँदैन र सोसियल मिडियामा लेखेको र ब्लेम लगाएको जस्तो सजिलो हुँदैन। कुन नगर पार्षदले पैसा खाएर त्यहाँ दोकान लगाउनु दिएको छ, उहाँहरूले हामीलाई त्यसको प्रमाण दिनु पर्यो र प्रमाण दिए पश्चात हामीले त्यसलाई एक्सन लिन सक्छौँ। र जसले पनि तपाईँहरूलाई यो खबर भन्दैछ उहाँहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरू पर्सनली आउनु पनि पर्दैन, मलाई तपाईँहरूले वाट्सएपमा म्यासेजमै दिनुभयो भने पनि म एक्सन लिनेछु। तर मलाई जहाँसम्म पनि लाग्छ मेरो नगर पार्षदहरू कसैले पनि यस्तो खालके काममा उहाँहरू लागि परेको छैन। उहाँहरूको पनि सोच बेटर दार्जिलिङ, राम्रो दार्जिलिङ, स्वच्छ दार्जिलिङको प्रति नै हो र यो कुरालाई चाहिँ म एकदमै कन्डेम गर्छु।
भनेपछि हिजो जुन चाहिँ घटना भयो चौरस्तामा है, भानुभवनको हकर्सहरू आएर नाराबाजी भयो, अब भोलि दिनमा त्यस्तो घटना हुँदैन भन्ने तपाईँ सोच्नुहुन्छ?
म जहाँसम्म मलाई लाग्छ भोलिको दिनमा यस्तो घटना हुँदैन र नहोस् भन्छु। यसले गर्दाखेरि एउटा हाम्रो जुन चाहिँ दार्जिलिङ पहाडको जुन चाहिँ शान्त माहौल छ त्यो एकदमै अशान्त देखिन्छ दुनियाँमा र म उहाँहरूलाई रिक्वेस्ट गर्छु कि अब यस्तो खालके कार्यकलापपट्टि नजाओस् र शान्त माहौलमा नै हामीले दार्जिलिङलाई स्वच्छ बनाऊँ र नेहरू रोडलाई भ्याकेट राखौँ, चौरस्तालाई भ्याकेट राखौँ, ताकि हाम्रो आउँदो जेनेरेसनलाई हामीले एउटा स्वच्छ वातावरणको चौरस्ता र मल रोड र नेहरू रोड दिनु पाऊँ। त्यही भन्न चाहन्छु।
नेहरू रोडबाट त तपाईँहरूले भनिहाल्नु भयो हटाउनु हुँदैछ, त्यहाँबाट त्यो चौरस्ताको त्यो फाउन्टेनको वरिपरि भयो, त्यहाँबाट घोडा अस्पतालको जाने हकर्सहरू छ, अहिले त ट्राभल एजेन्सी पनि टेबल राखेर खोल्नु थालेको छ नि।
यो सम्पूर्ण इस्युजहरू आएको छ हाम्रोमा र मैले पहिला पनि हामीले एउटा माइकिङ गरेर एउटा स्टेप उठाएको थियौँ, जहाँनिर माइकिङ गरेर उहाँलाई इन्फर्म गरेको थियौँ कि अब तपाईँहरूले हटाइदिनुहोस्, यहाँ हकिङ गर्नु पाउँदैन र एकदमै अब हामी कम्पेल भइसकेको छौँ भनेर, र त्यो सिचुएसन फेरि आएको छ। र अब चाहिँ यो चाहिँ हामीले लास्ट एउटा रिक्वेस्ट गर्न चाहन्छौँ कि अब हामीले तपाईँहरूलाई रिक्वेस्ट मार्फतै भन्न चाहन्छौँ कि तपाईँहरूले अब चौरस्ता एरिया, तपाईँको मल एरिया लगायत तपाईँको नेहरू रोड एरिया सबै इफेक्ट गरिदिनुहोस् भनेर र भ्याकेट गरिदिनुहोस् भनेर।
Thank you.
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क number 9734930001।
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School. Giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School Siliguri is the perfect school for you.
Sir, design ready है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में आप।
28 फीट का रख लेते हैं सर।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane. Interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.